नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो इटहरी पशुपति चोकको नजिकै भएको यति राम्रो घर बिक्रीमा आएको छ। 3 तलाको घर छ, 8वटा कोठा, 3वटा टोयलेट बाथरुम भएको, अगाडि पार्किङको लागि स्पेस भएको, पछाडि करेसा बारी पनि भएको, यति सस्तोमा आएको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुला। 18 फिटको टाइल लगाएको बाटोमा टच भएको, पशुपति चोकबाट मात्र 150 मिटर डिस्टेन्समा भएको हेर्नुहोस्। 3 तलाको घर छ, ठुलो घर छ, 11 धुर नम्बरे जग्गा बनेको, यति राम्रो ठाउँमा, डम्फू चोकको पनि नजिकै, हलगडा विश्व आदर्श स्कुलको पनि नजिकै, कञ्चन स्कुलको पनि नजिकै, सबै कुराको सुविधा भएकोमा इटहरी चोकको पनि नजिक भएको, एकदमै राम्रो हलगडाको पनि नजिक भएको सुन्दर घर बिक्रीमा आएको छ। 3 तलाको घर छ, हेर्नुहोस्। अगाडि पार्किङको लागि स्पेस छ र सबै बरन्डाहरूमा पनि टाइल लगाउनु भएको छ, मार्बलहरू फिटिङ गर्नुभएको छ। यस्तो सस्तोमा दिएको छु भनेर भन्नु छ। भिडियो अन्तिमसम्म हेर्नुला। म तपाईँलाई इटहरी चोकदेखि यहाँसम्मको बाटो पनि देखाइदिन्छु, तपाईँले आफैले आएर घर हेर्न सक्नुहुन्छ। घर मन पऱ्यो भने डाइरेक्ट घर धनीलाई नै कल गर्नुलाई छ, कसैलाई कमिसन पनि दिनु पर्दैन। हेर्नुहोस्, एकदमै राम्रो ठाउँ भएको घर छ। फाइनेन्सको सुविधा पनि छ, तपाईँले आधा पैसा दिएर आधा फाइनेन्स पनि गर्ने कुरा गर्नुभएको छ। यस्तो राम्रो ठाउँमा भएको घर म सबै कोठाहरू पनि देखाइदिनेछु। हेर्नुहोस्, अगाडि बरन्डामा पनि टाइल लगाउनु भएको छ। अगाडि तपाईँले पार्किङ पनि बनाउन सक्नुहुन्छ, तपाईँले ठुलो पार्किङ जाँदा एउटा कोठालाई पार्किङ बनाउन पनि सक्नुहुन्छ, बरन्डा पनि पार्किङ अटिहाल्छ। घरधनीले भने जस्ताको तस्तै देखाएर भनिदिइराखेको छु। हेर्नुहोस्, एउटा कोठा भयो यता र अर्को कोठा यहाँ छ। यता ठुलो छ किचन, हेर्नुहोस्, 3टा कोठा छ तल्लो तलामा, माथि पनि यस्तै नै 3टा कोठा छन्, तल तल भाँडा लागिराखेको छ। टोयलेट बाथरुम र यो त सिँढीको स्पेस छ। यो पछाडि जसै पर्छ, परैसम्म छ। त्यहाँ मिनी घर पनि छ सानो, देख्नुभयो। यो देखिएको जग्गा सबै पर्छ। 11 धुर जग्गा र 3 तलाको घर, 8वटा कोठा छन् र 3वटा टोयलेट बाथरुम छ। पशुपति चोकको नजिकै, डम्फू चोक पनि नजिकै, विश्व आदर्श स्कुल पनि नजिक भएको र कञ्चन स्कुल पनि नजिकै भएको यति राम्रो ठाउँमा ठुलो घर बिक्रीमा आएको छ र चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नु होला। तपाईँलाई म इटहरी चोकदेखि नै यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। तपाईँलाई म इटहरी चोक हुँदै I cinema भएर यहाँसम्म पशुपति चोक हुँदै यहाँसम्मको बाटो पनि देखाइदिन्छु। तपाईँ इटहरी हलगडाबाट विश्व आदर्श स्कुल हुँदै पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो सेकेन्ड तलामा देखाउन छु। यो किचन भयो, ठुलो किचन छ। यता पछाडि पनि एक्जिटको लागि एक्जिट डोर पनि छ। र यता टोयलेट बाथरुम एउटै डिजाइन छ तल माथि, देख्नुभयो। यो ठुलो बेडरुम छ, तल 3वटा कोठा, माथि 3वटा कोठा र टपमा पनि 2टा कोठा छन् र एउटा टोयलेट बाथरुम छ, त्यो पनि देखाइदिन्छु। हेर्नुहोस्, यो पनि ठुल्ठुलो कोठाहरू छ। 4वटा कोठाको डिजाइनको घर हो, तर 3वटा कोठा मात्रै बनाउनु भएको छ। ठुल्ठुलो कोठा बनायो। हेर्नुहोस्, अगाडि बरन्डा सबै टाइल लगाउनु भएको छ, देख्नुभयो। बाटो पनि टाइल लगाएको बाटो छ। एकदमै राम्रो ठाउँ छ, रेसिडेन्सको लागि एकदमै राम्रो एरिया हो यो। इटहरी 2 नम्बर पशुपति चोक भनेर आउन सक्नुहुन्छ। डम्फू चोक पनि नजिक पर्छ र विश्व आदर्श स्कुल पनि नजिकै, कञ्चन स्कुल पनि नजिकै, पानीट्याङ्की पनि नजिकै छ र I cinema पनि नजिकै पर्छ, हलगडा पनि नजिकै पर्छ, कोशी राजमार्ग पनि नजिकै पर्छ यहाँबाट, र यता महेन्द्र राजमार्ग पनि नजिक पर्छ। एकदमै सेन्टरमा छ यो घर। बरन्डा छ ठुलो। माथिबाट टपबाट पनि म तपाईँलाई वरिपरिको दृश्यहरू देखाइदिन्छु। भिडियो अन्तिमसम्म हेर्नु होला। डाइरेक्ट जग्गा जग्गा नै भेट्न सक्नुहुन्छ, कसैलाई कमिसन पनि दिनु पर्दैन। तल देखेको पनि पर्छ। माथि टपबाट पनि देखाइदिन्छु, दुईवटा कोठा छन्, त्यो कोठा पनि देखाइदिनेछु। एउटा टोयलेट बाथरुम छ। अगाडि बरन्डा, अगाडिको बरन्डा पनि देखाइदिनेछु। यता एउटा बेडरुम भयो, टोयलेट बाथरुम छ त्यहाँनिर, यता किचन। राम्रो घर छ, तपाईँले आफैले आएर हेर्नु होला। जस्ताको तस्तै देखाइदिइरहेको छु। हेर्नुहोस्, ठुलो बरन्डा छ, माथि टप 3 तलाको बरन्डा देखाइरहेको छु। सुन्दर छ घर, पूर्व दक्षिण मोडा पर्छ, पूर्व पूर्व फर्केको छ। यस्तो राम्रो ठाउँमा भएको घर, एकदमै राम्रो रेसिडेन्सियल एरिया भएको इटहरी 2 नम्बर पशुपति चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। म तपाईँलाई इटहरी चोकदेखि नै यहाँसम्मको बाटो पनि देखाइदिनेछु।
तपाईँले आफैले आएर यो घर हेर्नु होला। घर मन पऱ्यो भने डाइरेक्ट घर धनीलाई नै कल गर्नु रहेछ, कसैलाई कमिसन पनि दिनु पर्दैन। 50% फाइनेन्सको सुविधा पनि छ, तपाईँले आधा पैसा दिएर आधा फाइनेन्स पनि गर्न सक्नुहुन्छ यो घर लिँदाखेरि। हेर्नुहोस्, चलेको भन्दा सस्तोमा भन्नुभएको छ, अझै मिलाइदिने कुरा छ। हेर्नुहोस्, यो कोशी राजमार्ग सोल्टी होटल पनि देखिन्छ यहाँबाट, स्काइलक्स होटल त्यो देखिएको सोल्टी होटल, स्काइलक्स होटल भयो, कोशी राजमार्ग हो। हेर्नुहोस्, यता इटहरी चोक सेन्ट्रल प्लाजा देखिरहेको छ यहाँबाट पर। तपाईँ इटहरी आइस सिनेमा आउनुभयो भने टेङ्रा खोला नकटिकन तपाईँ उत्तरपट्टि आउनुभयो भने पशुपति चोक आउँछ। पशुपति चोकबाट 100 मिटर पश्चिम आएर फेरि 50 मिटर पश्चिम आउनुभयो भने यो जग्गामा घरमा आउन सक्नुहुन्छ। म तपाईँलाई इटहरी चोकदेखि देखाइदिन्छु। इटहरी चोक भयो, नेपालको कुनै पनि ठाउँबाट इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट लगभग 300 मिटर पूर्वतर्फ, हेर्नुहोस्, इटहरी चोकबाट लगभग 300 मिटर पूर्वतर्फ आउने I cinema आउँछ। टेङ्रा खोलाको पुल नकटिकन हेर्नुहोस्, आई सिनेमाबाट हामी अब उत्तरतर्फ जानुपर्ने हुन्छ, तालतलातर्फ पशुपति चोक भन्न आउन सक्नुहुन्छ। हेर्नुहोस्, यहाँबाट भिडियो हेर्नु भने तपाईँले आफैले गएर घर हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नु पनि पर्दैन, आफैले गएर। यो शान्ति सृजना टोल भनेर लेखेको यो गेट छ। यहाँबाट लगभग 1 किलोमिटर तपाईँ सिधै उत्तरतर्फ आउनुभयो भने पशुपति चोक देख्नुहुन्छ। हेर्नुहोस्, यो पशुपति चोक छ, सिधै बाटो कल्याण चोक हुँदै तालतला जाने बाटो हो। डाइरेक्ट इटहरी पशुपति चोक भनौँ न आउन सक्नुहुन्छ। पशुपति चोकबाट 100 मिटर पश्चिमतर्फ आउनुभयो भने उत्तरपट्टि गएको पहिलो बाटो छ, टाली लगाएको बाटो। हेर्नुहोस्, यहाँबाट 50 मिटर उत्तर पूर्व पश्चिमतर्फ आउनुभयो भने तपाईँले घर देखिहाल्नुहुन्छ। हेर्नुहोस्, त्यो देखिएको घर हो, कसैलाई सोधिराख्नु पनि पर्दैन, तपाईँले आफैले आएर यो घर हेर्न सक्नुहुन्छ। सुनसरी इटहरी 2 नम्बर पशुपति चोक भन्न तपाईँ यहाँ आउन सक्नुहुन्छ। 18 फिटको बाटो छ, 30 फिट मुख र 67 फिट लम्बाइ भएको 11 धुर नम्बरी जग्गा बनेको 8वटा कोठा भएको 3 तलाको घर छ र 3वटा टोयलेट बाथरुम छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु, यहाँसम्म लोकेसन देखाइदिएछु। घरधनीले यो घरलाई चलेको भन्दा सस्तोमा भन्नुभएको छ, 1 करोड 50 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि मिलाइदिने कुरा गर्नुपर्छ। 50% फाइनेन्सको सुविधा पनि छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा घरधनीको नम्बरमा कल गरेर सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर घर इन्जिनियरलाई चेक गराएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.